सबैजनामा जय मसीह। आज हामी परमेश्वरको वचन सुन्नेछौँ। शीर्षक छ चुम्बन र निको पार्ने स्पर्शलाई धोका दिँदै। येशू बोल्दै गर्दा एउटा भिड आयो र 12 जना मध्ये एकजना यहुदा भनिने मानिसले त्यो भिडलाई अगुवाई गरिरहेको थियो। यहुदा चुम्बन गर्न येशूको नजिक पुग्यो, तर येशूले यहुदालाई सोध्नुभयो, यहुदा, के तिमीले मानिसको पुत्रलाई चुम्बन गरेर धोका दिँदैछौ? जब येशूका अरू चेलाहरूले के हुन लागेको देखे, तब ती चेलाहरूले भने, प्रभु, हामीले आफ्नो तरवारले प्रहार गर्नु पर्छ। त्यति भन्दा भन्दै चेलाहरूमध्ये एकजनाले प्रधान पुजारीको नोकरलाई तरवारले हिर्काए। प्रधान पुजारीको नोकरको दाहिने कान काटिएर भुइँमा झर्यो। तब येशूले जवाब दिनुभयो, अब यस्तो गर्ने होइन। र उहाँले त्यस मानिसको कान छोएर उसलाई निको पार्नुभयो। त्यो समय नजिक आइरहेको थियो। अन्धकारमा यहुदा इस्करियोत देखा पर्यो। धार्मिक अधिकारीहरू र मन्दिरका सुरक्षाकर्मीहरूको समूहको नेतृत्व गर्दै। तर तिनीहरूले येशूलाई चेलाहरूमाझ कसरी चिन्ने भिडमा दुविधा थियो। तर यसको जवाफ यहुदासँग थियो र आफ्नो मालिकलाई धोका दिन तयार थियो र यहुदाको चुम्बनले त्यसो गर्यो। त्यस समयमा यस प्रकारको चुम्बनको अभिवादन विद्यार्थीहरू र उनीहरूको शिक्षकहरू बीचको आदरको सामान्य चिन्ह थियो। तर यहुदाले यस प्रकारको चुम्बनको चिन्हको अर्थ गुमाएको थियो। यो त यहुदाका लागि केवल एक पूर्व व्यवस्थित संकेत थियो। परमेश्वरको वचन मत्ती 26 अध्यायको 48 पदमा यसरी लेखिएको छ, अब उहाँलाई पक्राइदिनेले तिनीहरूलाई यसो भनेर एउटा चिन्ह दिएका थियो, जसलाई म चुम्बन गरौँला तिनी नै येशू हुन्, तिनलाई पक्र। यो चाहिँ एक पूर्वनियोजित चाल पूर्णतया प्रेमरहित थियो। त्यो समयमा चुम्बन चाहिँ परमेश्वरको पुत्रलाई चिन्ने एउटा निन्दनीय विधि थियो, जस बापत यहुदाले चाँदीका 30 टुक्राहरू दाबी गर्न सक्थे। परमेश्वरको वचन मत्ती 26 अध्यायको 14 र 16 पद। तब 12 मध्ये एकजना यहुदा इस्करियोती भनिने चाहिँ मुख्य पुजारी कहाँ गयो र तिनीहरूलाई भन्यो, तपाईहरू मलाई के दिन चाहनुहुन्छ र म उहाँलाई तपाईँका हातमा सुम्पिदिउँ? अनि तिनीहरूले त्यससित चाँदीका 30 सिक्का दिने कबुल गरे। अनि त्यस समयदेखि त्यसले उहाँलाई पक्राइदिने मौका खोज्यो। यो पदहरूबाट हामी के थाहा पाउन सक्छौँ भने यहुदाको हृदयबाट स्नेह र आदर हराइसकेको थियो। शैतानले उसको लोभी हृदय जान्दथ्यो। यूहन्ना 12 अध्यायको 6 पद, गरिबहरूको लागि त्यसको वास्ता भएकोले त्यसले यसो भनेको होइन, तर यसकारण कि त्यो चोर थियो अनि थैली त्योसँग रहन्थ्यो र त्यसमा जे हालिन्थ्यो त्यो त्यसैले लैजाने गर्थ्यो। र उसले प्राप्त गर्न सक्ने कुरामा मात्र ध्यान केन्द्रित गर्न यहुदालाई हेरफेर गर्न शैतान यहुदाभित्र पस्यो। लुका 22 अध्यायको 3 पद, तब शैतान इस्करियोती उपनाम भएको यहुदाभित्र पस्यो। यो 12 मध्ये एक गनिन्थ्यो। यहुदा सारा संसार जित्ने र आफ्नो प्राण गुमाउने बाटोमा थियो।
मत्ती 16 अध्यायको 26 पद, किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मालाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भयो? अथवा आफ्नो आत्माको सट्टामा मानिसले के देला? त्यो चुम्बनसँग जोडिएको एकमात्र प्रेम थियो यहुदाको आफ्नै स्वार्थीपन अथवा यहुदाको आफ्नै स्वार्थी प्रेम। तर येशू धेरै फरक हुनुहुन्थ्यो। प्रधान पुजारीको सेवक यूहन्ना 18:10 पद, तब सिमोन पत्रुसले तरबार भएको हुनाले त्यसलाई निकालेर महापुजारीको दासलाई हिर्काए र त्यसको दाहिने कान च्वाट्टै काटिदिए। त्यस दासको नाम माल्कस थियो। माल्कसलाई मार्ने पत्रुसको अनाडी प्रयासपछि माल्कसको दाहिने कान मात्र काटियो। येशूले घाउ छोएर कान पुनर्स्थापित गरेर हस्तक्षेप गर्नुभयो। माल्कसको घाउ पूर्ण रूपमा निको पार्नुभयो। यद्यपि येशूलाई अन्यायपूर्ण रूपमा प्रहार गरिएको थियो, तर येशूको हृदय आक्रमणकारीहरूप्रति घृणा वा क्रोधले भरिएको थिएन। येशूको हृदय प्रेमले भरिएको थियो। लुका 23 अध्यायको 34 पद, तब येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँहरूका वस्त्रहरू भाग भाग गरे र गोला हाले। येशूले भ्रामक र प्रार्थनाविहीन चेलालाई हक्कार्दै र घाइते मानिसहरूलाई पुनर्स्थापित गर्दै प्रेम गर्नुभयो। छलको शैतानको ट्रेडमार्क पीडारहित रूपमा हाम्रो मानव चरित्रहरूमा भिज्दछ अथवा हाम्रो मानव चरित्रहरूमा पस्दछ। जब हामी वास्तवमै आफूलाई सन्तुष्ट पार्न खोजिरहेका हुन्छौँ, तब अरूलाई माया गरेको नाटक मात्र गर्न सजिलो हुन्छ। हामी व्यापारमा फाइदा लिन, सम्बन्ध जित्न वा आफ्नो प्रेमहीनता लुकाउन यो गर्न सक्छौँ। येशूले यी खेलहरूमध्ये कुनै पनि खेल्नु भएन। उहाँ अनुग्रह र सत्यताले भरिपूर्ण हुनुहुन्थ्यो। यूहन्ना 1:14 पद, अनि वचन शरीर हुनुहुन्थ्यो अनि हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो, अनि हामीले पिताका एकमात्र जन्माइएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। हाम्रा शत्रुहरूलाई प्रेम गर्न र हामीलाई घृणा गर्नेहरूलाई माया गर्न सजिलो छैन, तर येशूले उदाहरण देखाउनुहुन्छ कि यो सम्भव मात्र होइन तर आवश्यक छ। मत्ती 5 अध्यायको 43-45 पद, तिनीहरूले सुनेका छौ, यो भनिएको छ, तिमीले आफ्नो छिमेकीलाई प्रेम गर र आफ्नो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ, तिमीहरूलाई घृणा गर्नेहरूको भलाइ गर अनि तिमीहरूको बदनामी गर्नेहरू र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर, र तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताका सन्तान हुनेछौ, किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गराउनुहुन्छ अनि धर्मी र अधर्मी दुवैमाथि झरी वर्षाउनुहुन्छ। ढुङ्गाले हानेर मारिएको बेला स्टिफनले येशूको उदाहरण पछ्याए। प्रेरित 7 अध्यायको 59 र 60 पद, अनि तिनीहरूले स्टिफनलाई ढुङ्गाले हिर्काए, जसले परमेश्वरलाई पुकारिरहेका थिए र हे प्रभु येशू, मेरो आत्मालाई लिनुहोस् भनिरहेका थिए। अनि घुँडा टेकेर ठूलो स्वरले कराएर तिनले भने, हे प्रभु, मेरो पाप तिनीहरूमाथि नलगाउनुहोस्। अनि यसो भनेपछि तिनी सुते, अर्थात् उनी मरे। किनकि अपरिवर्तित साउलले हेरे।
प्रेरित 1:8 पद। अनि साउलले तिनको हत्यामा सहमति दिइरहेका थिए। अनि त्यस समयमा यरूशलेममा भएको मण्डलीको विरोधमा एउटा ठूलो सतावट परिआयो अनि प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकाहरूभरि छरपष्ट भए। आफ्नो अन्तस्करणको प्रारम्भिक चुम्बन। प्रेरित 26:14 पद। अनि जब हामी सबैजना भुइँमा पछार्यौँ तब मैले एउटा आवाज मसँग बोलिरहेको र हिब्रू भाषामा यसो भनिरहेको सुने, साउल, साउल, तिमी मलाई किन सताउँछौ? सुइराहरूमा लात्ती हान्नु तिम्रा निम्ति कठिन छ। क्रिस्चियनहरूको लागि तिनीहरूको साँचो मनसायको पुनर्मूल्याङ्कन गर्नु आवश्यक छ। नाटक गरिरहनु भएको प्रेम अथवा ढोङबाट, भ्रामक सुन्दरताबाट पश्चाताप गर्नुहोस्, किनकि हाम्रो जीवनमा हामी ढोङ गरेर प्रेमबाट टाढा रहेका हुन्छौँ। भ्रामक सुन्दरताबाट पश्चाताप गर्नुपर्दछ, जुन वास्तवमै शैतानको व्यापारको औजार हो। एकै समयमा हामीलाई परमेश्वरको मद्दत चाहिन्छ ताकि हामीले छुने प्रत्येक जीवन, चाहे मित्र होस् वा शत्रु, तिनीहरूसँग हाम्रो भेटको कारणले आशिष होस्। प्रिय स्वर्गमा हुनुहुने पिता, आफ्नो लोभी र निर्दयी हृदयलाई लुकाउने चुम्बन प्रयोग गरेर यहुदाको स्पष्ट विश्वासघातको बारेमा पढ्दा यो अचम्मको छ र मलाई मायाको नाटक गर्ने खतराहरूबारे सचेत गराउनुहोस्। मलाई इमान्दार, जसले तपाईँको प्रेमको हृदयलाई प्रतिनिधित्व गर्दछ र मेरो आफ्नै लोभी महत्वाकांक्षा होइन। आमेन। आजको वचनमा परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्। नेपाली बाइबल च्यानललाई माया गरिदिनुहोस्। धन्यवाद।